nepalnews.com. News from Nepal as it happens.
सरकारले नेपालका लागि राष्ट्रसङ्घीय मिसन अनमिनले असहयोग गरेको भन्दै आलोचना गरिरहेको बेला अनमिनले मुख्य तीन दललाई एकै ठाउँमा बोलाएर विगत 2 वर्षको अवधिमा अनमिनले खेलेको भूमिकाको विषयमा समीक्षा गरेको छ। आइतबार काठमाडौँमा नेपाली काङ्ग्रेस, नेकपा एमाले र एकीकृत नेकपा माओवादीका प्रतिनिधिहरूसँग अनमिन प्रमुख लेनगेन लगायतका प्रतिनिधिहरूले नेपालमा जारी शान्ति प्रक्रियामा अनमिनले खेलेको भूमिकामा दलहरूको आशय र शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउन अबका दिनमा कसरी अगाडि जाने भन्ने विषयमा छलफल गरेका हुन्। करिब 1.5 घण्टा चलेको बैठकमा शान्ति प्रक्रिया सफल बनाउन अहिलेको अवस्थामा अनमिनले गर्दै आएको काम र पार्टीहरूले राखेको आशाका विषयमा छलफल केन्द्रित रहेको नेपाली काङ्ग्रेसका नेता कृष्णप्रसाद सिटौलाले बताउनुभयो।
अनमिनको भूमिकाका सन्दर्भमा, उनले गरिरहेको कामका सन्दर्भमा अब छिटै उसको अवधि पनि सकिँदैछ। समग्र कुरामा आज पहिलो राउन्ड समीक्षा भएको छ अनि फेरि पनि एकपल्ट बैठक हुन्छ अनि केही निष्कर्षमा पुगिएला। समीक्षा मात्रै हो। अहिले अनमिन यहाँ आएर बसेदेखि अहिलेसम्म उसले गरेको भूमिकाका सम्बन्धमा पार्टीहरूले गरेको एक्सपेक्टेसनका सन्दर्भमा छ नि त धेरै कुराहरू सरकारको तर्फबाट, पार्टीको तर्फबाट, पार्टी विभिन्न पार्टीहरूको तर्फबाट जे एक्सपेक्टेसन थियो त्यसमा उसको भूमिका कस्तो रह्यो हैन, त्यही बारेमा विस्तृत छलफल भएको छ।
यही समीक्षा बैठकमा सहभागी माओवादी नेता कृष्णबहादुर महराले बाहिर सरकारले अनमिनको बारेमा आलोचना गरे पनि आज भएको छलफलमा भने तीनवटै पार्टीले अनमिनको भूमिका सकारात्मक रूपमा अगाडि बढेको कुरा राखेको जानकारी गराउनुभयो। नेता महराले छलफलबाट निर्धारित समयमै शान्ति प्रक्रिया टुङ्गोमा पुर्याउन सकारात्मक कोसिस गर्नुपर्ने निष्कर्ष निकालेको बताउनुभयो।
आजको यो बैठक भनेको अनमिनले आयोजना गरेको तीनटा पार्टीहरूको बीचको बैठक हो। यो बैठक चाहिँ अनमिनले को भूमिका बारेमा थोरै रिभ्यू गर्ने, समीक्षा गर्ने कुरा थियो। त्यसमा अब हामी तीनटै पार्टीका तर्फबाट अनमिनको भूमिका सकारात्मक रूपले नै अगाडि बढिरहेको छ र टाइममा हामीले निर्धारित टाइमसम्म शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउन कोसिस गर्नुपर्छ भन्ने निष्कर्ष हो। यति हो।
बैठकमा एमालेबाट नेता ईश्वर पोखरेल र भीम रावल, नेपाली काङ्ग्रेसबाट रामशरण महत र माओवादीका तर्फबाट जनार्दन शर्माको पनि उपस्थिति रहेको थियो। आज बिहान मात्र बसेको मन्त्री परिषदको बैठकले संयुक्त राष्ट्रसङ्घका उपमहासचिव विलिन पास्कोको भनाई कूटनैतिक मर्यादा विपरीत भएको ठहर गरेको थियो। सरकारले शिविरमा रहेका माओवादी लडाकुको संख्या अनमिनसँग माग गरेपछि अनमिनले माओवादी लडाकुको तथ्याङ्क गोपनीयताको लागि सम्झौता अनुसार नै दिन नमिल्ने बताएपछि सरकार र अनमिन बीच चिसोपना बढेर आएको हो। नेपालको शान्ति प्रक्रियामा अनमिनले अहिलेसम्म गरेको कार्यको समीक्षा बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com.